सरकारले केही पदहरूमा हालै गरेको नियुक्ति यतिखेर चर्चाको विषय बनेको छ। त्यसो त यो चर्चाको विषय नहुनु पर्ने हो। रिक्त पदहरूमा पदपूर्ति गर्ने काम निरन्तरको प्रक्रियाभित्र पर्ने कुरा हो। तर सरकारले गरेको हरेक कामहरूलाई विवादको घेराभित्र तान्दै अतिरञ्जित टीका टिप्पणी गर्ने अभ्यास अनुसार यो क्रमबाट यो काम पनि अछुतो रहन सकेन। संविधानले प्रमुख कार्यकारी अधिकार सहित शक्ति सम्पन्न बनाएको प्रधानमन्त्री र मन्त्री परिषदले कुनै पनि कार्यकारी अधिकार प्रयोग गर्दै गरिएका निर्णयहरू विवादमा किन पर्ने गर्दछन्? संविधानले दिएको अधिकार प्रधानमन्त्रीले प्रयोग गर्ने हो। सहमति लिनुपर्ने ठाउँ भए संविधानले नै त्यसको व्यवस्था गरेको हुन्छ। तर अमूर्त शक्ति केन्द्रहरू सधैँभरि हाबी हुँदै प्रधानमन्त्रीय व्यवस्थामा प्रधानमन्त्रीको हात बाँध्ने जुन प्रकारको अभ्यास नेपालमा देखिरहेको छ, त्यसले विगत, वर्तमान र भविष्यमा पनि प्रधानमन्त्री गुटको पृष्ठपोषण गर्दा गर्दै अकर्मण्य रहनुपर्ने अवस्थाको सिर्जना भइरहेको छ। 3 वर्षसम्ममा पनि सरकारले काम गर्न सकेन भन्ने अनि कुनै पनि निर्णय गर्नै हुँदैन भन्ने यो विरोधाभासले कहिलेसम्म प्रश्रय पाउने हो? प्रमुख प्रतिपक्षलाई पनि भाग चाहिने, पार्टीभित्रका समकक्षीलाई पनि भाग चाहिने, भाग पुर्याउँदा पुर्याउँदै टिमभित्र अनेक प्रकारका पात्र र प्रवृत्तिहरू प्रवेश गर्ने अनि मन्त्री परिषदमा बोलिएका कुराहरू समेत हुबहु शैलीमा छापामा आउँदा समेत त्यसको कसैले खोजी गर्न नपर्ने। हामी कस्तो कार्यकारी अधिकार सहितको प्रधानमन्त्रीको परिकल्पना गरिरहेका छौँ? राज्य सञ्चालन प्रधानमन्त्री सहितको टिमले गर्ने हो। त्यो टिम बनाउने संवैधानिक अधिकार प्रधानमन्त्रीसँग छ। अनुकूलको टिम बिना काम कसरी गर्न सकिन्छ? पटक पटक एउटै व्यक्तिलाई अवसर दिइएको भनेको के हो? योग्य मान्छेले अवसर पाउनु स्वाभाविक हो। राज्य सञ्चालनका निकायहरू जागिर खाने भाँडो होइनन्। प्रधानमन्त्रीको कार्यक्षमता हेर्ने हो भने प्रधानमन्त्रीलाई अनुकूल हुने पात्रहरूको चयन गर्न प्रधानमन्त्रीलाई स्वतन्त्र बनाइनुपर्छ। वर्तमान प्रधानमन्त्रीलाई अप्ठ्यारो पार्न खोज्दा त्यही रीत भविष्यको प्रधानमन्त्रीमा पनि त दोहोरिन सक्छ नि। प्रधानमन्त्रीमा सधैँभरि केपी शर्मा ओली मात्र रहने त होइन क्यारे। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा अमेरिकाको लागि राजदूत बन्नु उपयुक्त चयन हो। अर्थशास्त्रका ज्ञाता, विदेश मामलामा जानकारी राख्ने एक विज्ञ अहिलेको सङ्कटपूर्ण अर्थतन्त्र भएको अवस्थामा नेपालको लागि महत्त्वपूर्ण दात्री देशको राजदूत हुनु देशको निमित्त राम्रै हो। तर विवाद उठ्यो, अवसरमाथि अवसर भन्दै ताली बजाउनको लागि जम्मा गरिएका पात्रहरू सबै राजदूतको निमित्त उपयुक्त त हुँदैनन् नि। यस्ता अत्यन्त सामान्य प्रकारका निर्णयहरूमा समेत प्रश्न उठाउने पार्टी पंक्तिदेखि अवसर पाइन भन्दै उफ्रने स्वघोषित नेताहरूको झुण्डको अवस्थालाई मध्यनजर गर्दा सरकारको अगाडि स्पष्ट दुईवटा विकल्प हुन सक्छन्। गुटको चित्त बुझाउनमै तल्लीन रहँदै अकर्मण्यको शिकार रहने वा देश र जनताको निमित्त आफूले पाएको समयको उच्चतम सदुपयोग गर्दै देश विकासमा तल्लीन रहने। सरकारले दोस्रो बाटो रोज्नु सर्वथा उचित हुन्छ, किनभने गुट उपगुटमा माहिर पार्टी पंक्तिलाई कहिले पनि रिझाउन सम्भव छैन। सानातिना मात्र पनि राम्रा काम भइदिए भने जनता ताली बजाउन थाल्छन्। सरकार नेताहरूको लागि होइन, जनताको लागि हो। मन्त्रीमण्डलको परिवर्तन जनताको एजेन्डा हुँदै होइन, नेताहरूको एजेन्डा हो। मन्त्रालय फुटाएरै भए पनि पार्टीभित्रका गुट उपगुटलाई खुसी पार्नको निमित्त गर्न लागि मन्त्रीमण्डल पुनर्गठनले देशलाई अरू अकर्मण्य बनाउन सक्छ। सरकारले गर्नुपर्ने काम के के हुन्? पार्टीले निर्णय गरेर दिए त भइगयो नि। नेता नै सरकारमा जानुपर्ने, आफू नगइकन हुँदै नहुने यस्तो प्रवृत्तिले देश बन्ला? प्रधानमन्त्रीले गम्भीर भएर सोच्नु पर्यो। आफूलाई म्यान अफ एक्सन भन्न रुचाउने प्रधानमन्त्रीको कार्यशैली पनि त्यसै अनुरूप हुनु पर्यो। जनतालाई साथ लिएर जनताद्वारा जनताको लागि भन्ने विकासे कार्यनीति यथाशीघ्र कार्यान्वयनमा आउनु पर्यो। विकसित देशहरूको आर्थिक समृद्धि निर्धक्कसँग नेतृत्वले काम गर्न पाएबाट मात्र सम्भव भएको देखिन्छ। जो प्रधानमन्त्री भए पनि नेतृत्वलाई अस्थिर नबनाइकन निर्धक्क आफ्नो कार्यकाल पूरा गर्न दिइनु पर्दछ। छोटो समयमा राजनीतिक परिवर्तन सम्भव छ। आर्थिक परिवर्तन चुनौतीपूर्ण कार्य भएकाले परिणाम आउन समय लाग्छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो।